गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। म समग्रमा आज अत्यन्तै महत्त्वपूर्ण राशिफल 2025 को अक्टोबर महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला, आफ्ना जिज्ञासाहरू राख्नुहोला र म विशेष गरेर अक्टोबर महिनाको मासिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। मीन राशिका लागि अक्टोबर महिना 2025 मा यो महिना सामान्यत रूपबाट मध्यम उतार चढावको स्थितिहरू बढी देखिन्छ। अलिकति कमजोरै छ यो महिना, त्यति राम्रो छैन अक्टोबर महिना। र सूर्य तपाईँको नीच राशिमा गोचर गर्नुहुनेछ, यसले गर्दाखेरि तपाईँको त्यति शुभ फल देखिँदैन। बाधाहरू, अवरोधहरू, समस्याहरू आउन सक्छन्। 17 अक्टोबर पछिको समयमा सूर्य तपाईँको नीच राशि तुला राशिमा प्रवेश गर्ने भएको कारणले त्यति अनुकूलता योग्यता देखिएको छैन। कई प्रकारको बाधाहरू, अवरोधहरू आउन सक्छ र आफ्ना आचरणहरू सही राखेर अगाडि बढ्नुहोला। 27 अक्टोबरसम्ममा मङ्गल ग्रह तपाईँको अष्टम भावमा रहनेछन्। मङ्गलको लागि यो कमजोर अवस्था छ र मीन राशिका लागि 27 अक्टोबर पछिको समयमा थोरै केही राम्रो हुन सक्छ। कुल मिलाएर हेर्ने हो भने मङ्गल ग्रहले कुनै पनि विशेष सहयोगको आशा नराखिकन तपाईँ अगाडि बढ्नुपर्छ। यो बेलामा मीन राशिका लागि धेरै प्रकारको उतार चढाव, बाधाहरू, अवरोधहरू, समस्याहरू कई प्रकारको पार गर्नुपर्ने हुन्छ। बुध ग्रह 3 अक्टोबरसम्म तपाईँलाई राम्रो प्रतिफल दिनेछन् र 3 अक्टोबरपछि 24 अक्टोबरसम्म बुधले त्यति राम्रो नतिजा दिने छैनन् भन्ने कुराहरू छ। बृहस्पति यो महिनाको औसत तपाईँलाई केही अनुकूल नतिजाहरू दिए पनि बृहस्पतिले केही राम्रो नतिजाको आशा गर्न सकिन्छ, केही शुभ फलहरू सहयोगहरू गर्नेछन्। 9 अक्टोबरसम्म षष्ठम भावमा यो शुक्रले त्यति राम्रो परिणाम दिने छैनन्, नीच राशिमा रहनेछन्। वाद विवादको स्थिति उत्पन्न हुन सक्छ र केही कार्यहरूमा बाधा हुन सक्छ। अनुकूलताको आशा चाहिँ देखिँदैन। शनि वक्री छन्, साढे सातीको दशा चल्दैछ, शनिको अनुकूल उम्मिद नराख्नुहोला। राहु द्वादश भावमा कुम्भ राशिमा रहेका कारणले गुरुको नक्षत्रमा रहेका छन्, यिनले चाहिँ सही रिपोर्ट चाहिँ गर्ने छैनन्। केतु पनि तपाईँको सिंह राशिमा रहेको छ र यसले गर्दाखेरि केही प्रकारको मामिलाहरूमा परिणामहरू नराम्रो हुन सक्छ, अवरोधहरू हुन सक्छन्, तपाईँले सोचे जस्तो नहुन सक्छ, भने जस्तो नहुन सक्छ, कमजोर अवस्थाहरू परिणामहरू तपाईँका जीवनमा उत्पन्न हुन सक्छन्। त्यस कारणले प्रत्येक क्षेत्रमा मीन राशिले काम गर्दाखेरि जोगिनुपर्नेछ। अब समग्रमा हामीले कुरा गर्नेछौँ जागिर, पेसा, व्यापार, व्यवसाय यो क्षेत्रमा यदि तपाईँ यस मीन राशिको व्यक्ति हुनुहुन्छ भने मीन राशिका व्यक्तिलाई चतुर्भावमा भएर करियरको भावलाई हेर्दाखेरि सामान्यतः रूपबाट तपाईँको त्यति राम्रो देखिएको छैन। जागिर, पेसा, व्यापार, व्यवसाय, करियरमा खराबी हुने स्थिति चलिरहेको छ। त्यति राम्रो धन सम्पत्ति आर्जन गर्न सकिँदैन। व्यक्तिगत जीवनमा बाधाहरू उत्पन्न हुन सक्छ, सोचे जस्तो नहुन सक्छ, तपाईँको अनुकूल फलको प्राप्ति नहुन सक्छ। रोजगार, व्यापार, व्यवसायका क्षेत्रमा सकारात्मक परिवर्तन समाधानीपूर्वक अगाडि बढ्नुपर्ने स्थिति बढी देखिएको छ। यो महिनाको व्यापार व्यवसायको क्षेत्रमा धेरैजसो समयमा तपाईँको नतिजा अलिकति मध्यम प्रकारको छ। रिस्की लिनबाट जोगिनु पर्यो, व्यापार व्यवसायबाट गर्नबाट जोगिनु पर्यो, निःशुल्क लगानी गर्नबाट जोगिनु पर्यो। तपाईँले कुनै पनि कुराहरूलाई राम्रोसँग बुझेर स्वीकार गरेर आफूले रिसर्च गरेर मात्रै अगाडि बढ्नु पर्यो। 2025 को लागि कर्मक्षेत्र कार्यक्षेत्रमा औसत राम्रो परिणाम हो। सामान्यतः रूपबाट समाधानीपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुनसक्छ। अब आर्थिक पक्षको कुरा गर्ने भने लाभको योगहरू छ, तपाईँको लागि राम्रै देखिन्छ, अगाडि बढ्न सक्नुहुन्छ। शनिको वक्री अवस्थामा केही आम्दानीका स्रोतहरूमा रुकावटहरू विशेष गरेर देखिएका छन्। विभिन्न मानिसहरूसँग तपाईँ कुनै पनि लेनदेनको विषयहरू गर्दा पनि जोगिनुपर्नेछ र तपाईँको लागि परिश्रम अत्याधिक गर्नुपर्नेछ। तत्काल तपाईँलाई फाइदा मिल्दैन र लाभ पनि मिल्दैन। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिएका छन्। यसमा चाहिँ हजुर होसियार भएर अगाडि बढ्नुपर्छ। केही कामहरू रोकिन सक्छन्, केही प्रकारको बाधाहरू हुन सक्छ। तपाईँलाई चाहिँ त्यति सोचे जस्तो राम्रो प्रतिफल परिणाम धन बचत गर्नमा पनि धेरै कठिनाई देखिएको छ। मीन राशिलाई त्यति राम्रो छैन र बृहस्पति उच्च पञ्चम भावमा तपाईँको लागि यसले चाहिँ केही राम्रो लाभ, उन्नति, प्रगतिहरू केही आदि भए तापनि अलिकति कन्जुसी भावहरू, लाभ, अलिकति लोभ भावहरू बढ्न सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि कुनै पनि यो खराब स्थिति तपाईँलाई बढी देखिएको छ। मिलिजुली फलहरू प्राप्ति भए तापनि आशा गरे जस्तो देखिँदैन र सोचे जस्तो धन सम्पत्ति बचत हुँदैन। र स्वास्थ्यको विषयको दृष्टिकोणले यो महिना कमजोर छ तपाईँको लागि। विवाहित व्यक्तिहरूका लागि पनि अलिकति समस्या छ। स्वास्थ्यमा नराम्रो प्रभावहरू अनुकूल त्यति देखिँदैन। नराम्रो प्रभावहरू कुनै प्रकारको रोगहरू, चोटपटक, दुर्घटना, भयहरू, मङ्गलको कारणले खानपिनको समस्या, फुड पोइजनहरू आदि, गुप्ताङ्गसँग सम्बन्धित, पिसाबसँग सम्बन्धित, घुँडासँग सम्बन्धित आदि विभिन्न कारणले तपाईँलाई एकदमै नराम्रो मिर्च मसाला, ओइली चिजहरू धेरै नखानुहोला। मेडिटेसन, योगाको सहारा लिनुहोला, तपाईँको लागि राम्रो हुन्छ। यो महिनामा तपाईँको लागि कमजोर दृष्टिकोणहरू बढी केही अंश हदसम्म तपाईको सुरक्षितताका विशेष मिलन गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवनको नकारात्मक प्रभावहरू भने पर्दैन र साथमा चाहिँ तपाईको लागि दुवैको निमित्त रूपमा पञ्चम भाव पूर्णतः यथावत सकारात्मक परिणाम तपाईको प्रेम जीवनमा पवित्रता बनाइराख्ने होला। लभ लाइफमा चाहिँ तपाईको लागि राम्रो छ र राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। शुक्र यो तपाईको 9 अक्टोबरसम्म अत्यन्त राम्रो प्रतिफल दिनेछन्। शुक्र 9 तारिकपछि चाहिँ नीच राशिमा जानेछन्। यसले गर्दाखेरि अलिकति नराम्रो प्रभाव यहाँबाट अशुभ सङ्केतहरू हुन सक्छ, तर वासना, काम वासना अत्याधिक बढी हुनेछ र यसले चाहिँ अलिकति रोकिएर बुझेर अगाडि बढ्नुहोला। इन्जोय गर्ने, तपाईँको सामाजिक मान मर्यादाको पुरा ख्याल गरेर अगाडि बढ्नुहोला, यो राम्रो हुन्छ। विवाहित पुरुष महिला आदिका लागि यो महिना सुरुवातमा धेरै राम्रो छ। दाम्पत्य जीवनमा राम्रो देखिन्छ। सूर्यको प्रभावले शनि अलिकति नराम्रो योगहरू बनेको छ। 3 अक्टोबरबाट 24 अक्टोबरसम्म बुधको प्रभावले त्यति राम्रो देखिँदैन। सप्तमेश भएर तपाईँको लागि यहाँ बुध ग्रहले दाम्पत्य जीवनमा केही विरोधहरू उत्पन्न गर्न सक्छ, अनुकूल देखिएको छैन। 27 अक्टोबर पछिको समयमा 9 अक्टोबरसम्म नीच राशिमा रहने भएका कारणले कई प्रकारको बाधा, दाम्पत्य जीवनमा समस्या, सानोतिनो समस्याहरू, कई प्रकारको बर्बादीहरू आउन सक्छ। दाम्पत्य जीवनमा पनि आफूले सन्तुलन विशेष गरेर विचार गरेर अगाडि बढ्नुपर्छ भने पारिवारिक जीवनको मैले कुराकानी गर्दैछु। पारिवारिक जीवनमा तपाईँको लागि ठिकठाक नै देखिन्छ, त्यति नराम्रो पनि भन्दैन, राम्रो पनि छैन। 27 अक्टोबरसम्म तपाईँको अष्टम भावमा, यसले गर्दाखेरि सामान्यतः रूपबाट तपाईँको अष्टम भावको ग्रहले त्यति राम्रो प्रतिफल दिन सक्छ। सानोतिनो समस्या परिरहेको छ र आफ्नो मनलाई शान्त गरेर अगाडि बढ्नु पर्यो, त्यसबाट बाहिर निस्कनु पर्यो, शान्त स्वभावबाट कामहरू गर्नु पर्यो। एकअर्काप्रतिको नराम्रो परिणामहरू हुन सक्छ। बुध ग्रहले दाजुभाइ दिदीबहिनी आफन्त शान्त तरिकाले अगाडि बढ्ने कोसिस गर्नुहोला। धेरै प्रकारका नराम्रा प्रभावहरू, उच्च प्रभावहरू देखिएका छन्। यो बेलामा भाइ बहिनी आफन्तजनहरूसँगको टाढा यात्राहरू गर्नुपर्ने स्थिति छ र समग्रमा मीन राशिलाई र कुम्भ राशिलाई त्यति राम्रो नदेखेका कारणले मन्दिरमा तपाईँले चनाको दालहरू दान गर्नुहोला। यो महिनामा नुनहरू सकेसम्म कम खानुहोला, रविवारको दिनमा नखानुहोला र भुरे रङको गाईलाई चाहिँ सेवा गर्नुभयो भने तपाईँको लागि जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल हुन सक्छ। नत्र चाहिँ अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू विशेष गरेर देखिएका छन्। सोचे जस्तो छैन भनेर देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। चिना टिप्पण कुण्डलीहरू हेराउनु परेमा, देखाउनु परेमा हामीलाई तपाईँले स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।